बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू रहनुहुनेछ भनेदेखि संसारको एक मात्रै जीवित निधिपति तेर्तोन नामखा रिम्पोचेज्यूलाई बोलाएर उहाँलाई चाहिँ उहाँको दर्शन गराउने, त्यस्तै गरेर क्याब्जे जटुल रिम्पोचेलाई पनि बोलाएर दर्शन गराउने र
यो पालिको बुद्ध जयन्ती एउटा खुल्ला चौरमा ताकि धेरैभन्दा धेरै जनसहभागिता जुटाउन सकोस् भनेर हामीले हायतको प्राङ्गण छानेका छौँ।
बौद्ध महाचैत्यबाट बुद्ध सन्देश संसारभर भनेर हामीले नारा राखेका छौँ। माथि बुद्धलाई छेक्ने हो। सम्पूर्ण पत्रकार बन्धुहरूलाई नमस्कार। त्रिरत्न शरणम। आज हामीले यो बुद्ध जयन्तीको बारेमा के गर्दैछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउनको लागि उपस्थित भएका छौँ। सबभन्दा अगाडि चाहिँ केही परिचय गरौँ। हाम्रो बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्ष राजकुमार लामाज्यू, त्यस्तै गरेर बौद्धनाथ क्षेत्र विकास समितिकै हाम्रो समितिका सदस्य रकबा शेर्पाज्यू, त्यस्तै गरेर बौद्धनाथ क्षेत्र विकास समितिका सदस्य हाम्रो पशुपति खतिवडाज्यू कता लाग्नुभयो, र लगायत हाम्रो यहाँ प्रोफेसर डाक्टर हाम्रो हेमराज पौडेल सर चाहिँ उहाँ साहित्य सदन नेपालको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ। हामीले अर्को कार्यक्रम पनि गर्दैछौँ, त्यसकारण उहाँ चाहिँ त्यसको कोअर्डिनेट गर्दै हुनुहुन्छ। र यहाँहरू सबैलाई स्वागत गर्दै म यसको बारेमा फटाफट भन्न गइरहेको छु है त। वास्तवमा यो हामीले चाहिँ योपालिको बुद्ध जयन्तीलाई बौद्धनाथ क्षेत्र विकास समितिले चाहिँ एउटा नारा राखेको छ, बौद्ध महाचैत्यबाट बुद्ध सन्देश चाहिँ संसारभर भन्ने। फेरि एकचोटि भनौँ है, बौद्ध महाचैत्यबाट बुद्ध सन्देश संसारभर भनेर हामीले नारा राखेका छौँ। यसको उद्देश्य भनेको के हो भन्दाखेरि हामीले कमसेकम पनि बौद्ध महाचैत्यलाई पनि संसारभरि फैलाउने र बुद्ध जयन्तीलाई पनि भव्य र सभ्य रूपमा चाहिँ मनाउने भन्ने चाहिँ हाम्रो लक्ष्यका अनुसार हामीले के गरेका छौँ भनेदेखि यो 2082 वैशाख 29 गते जुन 2569औँ बुद्ध जयन्तीलाई चाहिँ भव्य रूपमा मनाउनको लागि भनेर हामीले चाहिँ मूल समारोह समिति समेत गठन गरिसकेको अवस्था छ। र त्यो मूल समारोह समितिले चाहिँ जम्मा 77वटा सङ्घ संस्थाहरूको यो संयोजनमा चाहिँ हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि यो बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। र यसलाई चाहिँ एकदम भव्य रूपमा मनाउनको लागि हामीले के गर्ने भन्ने बारेमा चाहिँ हामीले के के कुरा गरेका छौँ भन्दाखेरि चाहिँ यसमा हामीले योजना बनाएको के छ भन्दाखेरि प्रमुख अतिथिको रूपमा बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू रहनुहुनेछ भनेदेखि संसारको एक मात्रै जीवित निधिपति तेर्तोन नामखा रिम्पोचेज्यूलाई बोलाएर उहाँलाई चाहिँ उहाँको दर्शन गराउने, त्यस्तै गरेर क्याब्जे जटुल रिम्पोचेलाई पनि बोलाएर दर्शन गराउने र अभिषेकको कार्यक्रम समेत, आयु अभिषेकको कार्यक्रम समेत राखेका छौँ भनेदेखि अर्को महत्त्वपूर्ण कुरो के छ भन्नु होला भनेदेखि भगवान् बुद्धको अस्थि धातुलाई पनि दर्शनको लागि राख्ने हामीले चाहिँ कार्यक्रम राखेका छौँ। यो सबै कार्यक्रम कसरी हुन्छ र यो कसरी अगाडि बढ्छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो चाहिँ पहिलो जुन 29 गते चाहिँ बिहान हामी कहाँ भेला हुने भन्दाखेरि महाङ्काल चौरमा चाहिँ भेला हुने, महाङ्काल चौरमा भेला हुने र त्यसमा चाहिँ यो त्रिसंयोगको दिन भएको हुनाले जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाण तिनटैलाई चाहिँ सङ्केत गर्ने खालको तिनटै प्रतिमाहरू राखेर हामी चाहिँ रथारोहण गर्छौँ। त्यो गाडीमा राखेर साजसज्जासहित अगाडि बढ्छ र त्यस पछाडि भने हाम्रो लामा गुरुहरू हजारजना भिक्षुहरू त्यस पछाडि त्यसको पछाडि रहनुहुन्छ र त्यस पछाडि चाहिँ हाम्रो प्रहरी, नेपाल प्रहरीको ब्यान्ड, नेपाली पञ्चेबाजा, डम्फु, धिमे लगायतको बाजागाजासहित अरू चाहिँ हाम्रो के हुन्छ भने विभिन्न आआफ्नो वेशभूषामा, परम्परागत वेशभूषामा सजिएका सबै मानिसहरू, महानुभावहरू चाहिँ, सङ्घ संस्थाका महानुभावहरू चाहिँ पछाडि हामी शान्ति र्याली निकाल्छौँ। यो शान्ति र्याली चाहिँ महाकाल चौकबाट सुरु भएर हाम्रो चाहिँ तिनचुले हुँदै, फुलबारी हुँदै, बौद्ध महाचैत्यको परिक्रमा गरेर हायत ग्राउन्डमा गएर चाहिँ हामी त्यहाँ भेला हुन्छौँ र हाम्रो औपचारिक कार्यक्रम त्यहाँ सुरु हुनेछ। र औपचारिक कार्यक्रम सुरु हुँदा यो हामी त्यसलाई चाहिँ दुई भागमा विभाजन गरेका छौँ। पहिलो औपचारिक कार्यक्रममा चाहिँ त्यहाँनिर प्रमुख अतिथिज्यूहरू लगायतका अतिथिज्यूहरूलाई राखेर त्यहाँनिर चाहिँ हामीले अलिकति बुद्ध प्रवचन गराउने र सन्देशहरू, उहाँहरूको आफ्नो चाहिँ शुभकामना सन्देशहरू उहाँहरूले दिनुहुनेछ भन्दाखेरि दोस्रोमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यहाँ क्याप्जे जटुल रिम्पोछेले चाहिँ आयु अभिषेक समेत दिनुहुनेछ। त्यसकारण यो चाहिँ एउटा प्याकेजको रूपमा हामीले तयार गरेका छौँ र यसले चाहिँ हामीले सन्देश दिन खोजेको कुरा के हो भन्दाखेरि बौद्धनाथ क्षेत्र विकास समितिले वास्तवमा बुद्ध जयन्तीलाई साँच्चै नेपालको एउटा गर्वको विषय र संसारकै गर्वको विषयलाई संसारभर फैलाउने हाम्रो ध्येय अनुसार यसलाई चाहिँ अगाडि बढाउने र यहाँहरूको चाहिँ यसमा धेरै ठुलो हात रहने हुँदाखेरि यहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। त्यो भएको हुनाले अब यसमा चाहिँ हामीले के गरेका छौँ भन्नु होला भनेदेखि यसमा हामीले उपसमितिहरू गठन गरेका छौँ। यसमा उपसमिति गठन गर्दाखेरि चाहिँ त्यसमा स्वयंसेवक र र्याली व्यवस्थापन भनेर एउटा उपसमिति गठन गरेका छौँ। त्यसमा चाहिँ संयोजक पनि तोकेका छौँ। त्यस्तै गरेर सरसफाइको लागि, किनभने त्यो कामहरू गर्दाखेरि फोहोर हुनसक्छ, त्यसलाई चाहिँ एकदमै राम्रो बनाउनको लागि र त्यसमा कुनै फोहोर नबसोस् भन्नेको लागि चाहिँ हामीले सरसफाइको लागि पनि एउटा समिति गठन गरेका छौँ। त्यस्तै गरेर बुद्ध पूर्णिमाको दिन परेको हुनाले त्यहाँ पूजापाठ पनि हुनुपर्छ भन्ने ध्येयका साथ चाहिँ पूजापाठको व्यवस्था पनि गरेका छौँ। त्यसलाई चाहिँ नेपाल बौद्ध महासङ्घले जिम्मा लिएको अवस्था छ। त्यस्तै गरेर मञ्च व्यवस्थापन भन्ने, अतिथि सत्कार भन्ने र खाना तथा जलपान, त्यस्तै गरेर सजावट, त्यस्तै गरेर शान्ति सुरक्षालाई चाहिँ नेपाल प्रहरीले गर्ने र त्यसमा चाहिँ अरू हाम्रो स्वयंसेवकहरूले चाहिँ साथ दिने भन्ने छ। र ट्राफिक व्यवस्थापनको लागि पनि ट्राफिक प्रहरी बौद्धले चाहिँ हामीलाई संयोजन गर्ने र यो प्रचार प्रसार चाहिँ हाम्रै जिम्मामा हामीले राखेर यसरी चाहिँ उपसमिति गठन गरेर पनि यो बुद्ध जयन्तीलाई 2569औँ बुद्ध जयन्तीलाई एकदम भव्यताका साथ मनाउने भनेर चाहिँ हामीले निदो गरेर यहाँहरूलाई हामीले निमन्त्रणा गरेका हौँ। बडो अहिलेको जल्दो बल्दो प्रश्न जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। अहिले संसदमा पनि उठेको कुरा हो। यसलाई वास्तवमा तत्कालीन समयमा राहुल साङ्कृत्यायन सहितको एउटा टोलीले चाहिँ त्यसरी स्थापित गरेको हो। अब पक्कै पनि फेरि पनि त्यस्तै खालको एउटा भनौँ न समिति गठन होला र त्यसको निर्क्यौल होला। अहिले हामीले ठ्याक्कै यही भनिहाल्ने अवस्था पनि छैन। त्यसकारण त्यो भइसकेपछि पक्कै त्यो गठन होला, किनभने संसदमा उठिसकेको प्रश्न हो यो। मैले भनिरहनुभन्दा पनि, हामीले भनिरहनुभन्दा पनि त्यतिखेर पक्कै पनि निस्किन्छ। अब धेरै लाग्दैन होला, अर्को पटकको बुद्ध जयन्ती हामी कुन हौ भनेर चाहिँ हामी मजासँग भन्न सक्छौँ। धन्यवाद, धन्यवाद। त्यसको लागि हामी पक्कै पनि यदि हामीले कुनै पनि प्रकारको आउटपुट दिनुपर्नेछ भने हामी पक्कै दिनेछौँ। अरू केही छ हजुरहरूको प्रश्न? होइन भने अध्यक्षज्यूले केही भन्नुहुन्छ? अब यस्तो भयो, त्यो वास्तवमा राष्ट्र प्रमुखको केसमा चाहिँ के भयो भन्दाखेरि लुम्बिनीलाई चाहिँ बढी प्राथमिकता दिएको। अब यहाँहरूलाई थाहा छँदैछ, अध्यक्ष हुने अनि त्यहाँ उपाध्यक्ष हुने भइसकेपछि त्यो अवस्थामा उहाँहरूको त्यहाँ अनिवार्य उपस्थितिको कारणले गर्दाखेरि हामीले त्यसको बारेमा पनि चर्चा गरेकै हो। त्यो सम्भव नभएको हुनाले हामीले मुख्यमन्त्रीज्यूलाई चाहिँ आमन्त्रण गरेका हौँ। र अर्को एउटा साँच्ची सानो छुटेछ, हामीले चाहिँ यहाँ 25, 26, 25 र 26 गते 25 र 26 गते चाहिँ यो कुशल ब्याङ्केट बौद्धमा चाहिँ नेपाल प्रहरी र खेलाडीहरूलाई ध्यान गराउने त्यो बुद्ध जयन्तीको कार्यक्रममा त्यो पनि राखेका छौँ, ध्यान गराउने भनेर त्यो पनि राखेका छौँ। भनेदेखि 27 गतेको दिन चाहिँ यो हाम्रो चाहिँ साहित्य सदन नेपालको प्रेक्षालयमा विशेष प्रवचन र कवि गोष्ठी समेत राखिएको छ। त्यो चाहिँ बिहान 7:30 बजीदेखि सुरु भएर 12 बजीसम्म रहनेछ कवि गोष्ठी। यहाँहरूलाई पनि ती कार्यक्रमहरू पनि यहाँहरूलाई स्वागत भन्न चाहन्छु।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मैले एकमुष्ट नमस्कार गर्न चाहेँ। लगभग कार्यक्रमको सबै विषयहरूमा समितिको तर्फबाट कार्यकारी निर्देशकज्यूले यहाँहरू समक्ष कार्यक्रमको सेड्युल विषयगत रूपमा राखिसक्नु भएको छ। यो पालिको बुद्ध जयन्ती हामीले यो मलाई लाग्छ यो पहिलोचोटि एउटा ठुलो तयारीका साथ यसलाई भव्यताका साथ मनाउने भन्ने सन्दर्भमा हामीले तयारीमा जुटेका छौँ। यो पालि हामीले विकास समितिले यो क्षेत्रसँग रिलेटेड सरकारवाला निकायहरू सम्पूर्ण र यो बौद्ध धर्मसँग रिलेटेड सम्पूर्ण गुम्बा, सङ्घ संस्था, गुठी सबै प्राय जस्तो सङ्घ संस्थाहरूलाई आबद्ध गरेर आयोजक संस्थामा रहने गरेर मूल समारोह समिति गठन गरेर हामीले यो पालिको बुद्ध जयन्ती एउटा खुल्ला चौरमा ताकि धेरैभन्दा धेरै जनसहभागिता जुटाउन सकोस् भनेर हामीले हायतको प्राङ्गण छानेका छौँ। हाम्रो टेन्टेटिभ 5000 भन्दा माथि जनसहभागिता जुटाउने भन्ने हाम्रो एउटा योजना रहेको छ। र यो पालि एउटा संयोग के छ भने अघि कार्यकारी निर्देशकज्यूले भने झैँ स्वयं तेर्तोन नामखा धिमे रेम्बोछे र क्याब्जे झेडुल रेम्बोछेको एउटा उपस्थिति यो पूजामा आयु आवश्यकको पूजामा उपस्थित भएर छेवाङ दिने जुन कार्यक्रम छ यो बहुत महत्त्वपूर्ण छ यो धार्मिक दृष्टिकोणले, किनकि उहाँहरू जस्तो एउटा उचाइको
जटुल गुरुहरू।
गुरुहरू यो समाजमा आएर केही कुराहरू राख्न आशिष प्रवचन गर्नु भनेको यो ठुलो कुरा यो बौद्ध समुदायले लिने गर्छ। र यो पालि हामीले यसको रुट ट्र्याकको विषयमा पनि अघि कार्यकारी निर्देशकज्यूले भनि नै सक्नुभयो। यो अलिकति फराकिलो दायरामा हामीले माङ्कल चौर हुँदै बौद्ध प्राङ्गण परिक्रमा गरेर हायत चौरमा आएर औपचारिक कार्यक्रममा हामी सहभागी हुनेछौँ। र यो सबै प्रायः जस्तो कुरा आइसकेको हुँदा आज बौद्धनाथ क्षेत्र विकास समितिको निमन्त्रणामा सम्पूर्ण पत्रकार साथीहरू यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भयो र यहाँहरू सबैलाई प्रश्न छैन भने, यहाँहरूको छैन भने धन्यवाद दिँदै यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि यहाँहरूले एउटा मिडियाकर्मीको हैसियतले तपाईँहरूले एउटा साथ र सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूलाई अन्तमा धन्यवाद दिँदै यो कार्यक्रम पत्रकार सम्मेलन अहिलेलाई यहीँ स्थगन गर्दै समापन गरेको घोषणा गर्छु।